नमस्कार, आज 2080 साउन 10 गतेको चितवन आवाजको मुख्य खबरमा म रेसना थापाको स्वागत छ। सुरु गरौँ आजको मुख्य खबर। पत्रकारमाथि हातपात गरेको आरोप लागेपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले बझाङ जिल्ला संयोजक नगेन्द्र खड्कालाई पार्टीबाट निलम्बन गरिएको छ। जिल्ला संयोजक खड्काले पत्रकार महासंघ बझाङका सदस्य सुनिल मण्डेललाई आक्रमण गरेको आरोप लागेपछि निलम्बन गरिएको महामन्त्री मुकुल ढकालले जानकारी दिए। घटनाबारे पार्टीको अनुशासन समितिले थप अनुसन्धान गरिरहेको उनले जानकारी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता हरिप्रसाद भूषालले निर्वाचन खर्चको विवरण निर्धारित मितिमै बुझाएको बताएका छन्। आयोगले खर्च विवरण नबुझाउने सूचीमा आफ्नो नाम सार्वजनिक गर्ने बित्तिकै नेता भूषालले यस्तो प्रतिक्रिया दिएका हुन्। गत निर्वाचनको खर्च विवरण अर्घाखाँची जिल्लामा सबैभन्दा पहिलो आफूले बुझाएको भूषालले दावी गरे। भूषालले अर्घाखाँची जिल्लामा मतगणना सकिएकै दिन खर्च विवरण बुझाउनुका साथै फेसबुकबाट सार्वजनिक समेत गरेको बताए। प्रमुख प्रतिपक्षी नेकपा एमाले अवैध सुन आयात प्रकरणमा उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठसँग जवाफ माग्ने निर्णय गरेको छ। नयाँ बानेश्वर स्थित संसदको लोसे हलमा बसेको एमाले संसदीय दलको बैठकले गृहमन्त्रीमाथि नैतिक प्रश्न गर्ने र जवाफ माग गर्ने निर्णय गरेको हो। बैठकपछि एमालेका एक नेताले भने, सशक्त ढंगले अगाडि बढ्ने, सुन प्रकरणमा गृहमन्त्रीमाथि नैतिक प्रश्न गर्ने, छानबिनको माग गर्ने, जवाफ माग्ने निर्णय भएको छ। तथ्यगत रिपोर्ट के हो, जवाफ माग्ने नै मुख्य निर्णय हो। आम जनता पार्टीले गौर हत्याकाण्डका दोषीलाई कानुनी दायरामा ल्याउन माग गरेको छ। गौर हत्याकाण्डमा हत्यारालाई जोगाउनका लागि रौतहटका सत्तारूढ राजनीतिक दलहरू एकजुट भएको आम जनता पार्टीको आरोप छ। मंगलबार आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको नाम जोडेर रौतहटका सत्तारूढ दलहरू नेपाली कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, जसपा, जनमत र लोसपाले संयुक्त रूपमा प्रदर्शन गरेको थियो। उक्त प्रदर्शनप्रति गम्भीर ध्यानाकर्षण भएको भन्दै आम जनता पार्टीले आपत्ति जनाएको छ। नवलपरासी बर्दघाट सुस्तपूर्वको बौद्धिकाली गाउँपालिका 6 मा जंगली च्याउ खाँदा दुईजनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्दघाट सुस्तपूर्वका बौद्धकाली 6 माझडाँडाका 59 वर्षीय लीला आले र 66 वर्षीय उमाकुमारी आलेको जंगली च्याउ खाँदा मृत्यु भएको बताए। उनीहरूले गत शुक्रबार स्थानीय जंगलमा पाइने च्याउ पकाएर खाएको जनाइएको छ। एडभोकेसी फ्रम नेपालले निर्मला पन्तको क्रूर हत्या र बलात्कार गरिएको 5 वर्ष बितिसक्दा पनि पीडितले अहिलेसम्म न्याय पाउन नसकेकोमा चिन्ता व्यक्त गरेको छ। उक्त घटनामा निष्पक्ष र स्वतन्त्र रूपले तत्काल अनुसन्धान गर्न तथा पीडकहरूलाई कानून बमोजिम सजाय गर्न माग गरिएको फ्रम नेपालका निर्देशक विकास बस्नेतले जारी गरिएको प्रेस विज्ञप्तिमा उल्लेख छ। पीडकमाथि अनुसन्धान तथा अभियोजन नगरिए देशमा दण्डहीनता थप संस्थागत हुन्छ, प्रेस विज्ञप्तिमा भनिएको छ। घटनामा सत्य तथा न्यायको निरन्तर माग गर्ने पीडित परिवार, मानव अधिकार रक्षक तथा कानून व्यवसायीहरूसँग एडभोकेसी फ्रम नेपाल ऐक्यबद्धता समेत व्यक्त गर्दछ। 2075 साउन 10 गते दिउँसो 2 बजेतिर विद्यालयको गृह कार्य गर्न साथी रोशनी बमको घरमा गएकी निर्मला त्यहीबाट हराएकी थिइन्। त्यसको भोलिपल्ट उनको मृत शरीर उनकै घर नजिकको उखुबारीमा भेटिएको थियो। भरतपुर स्थित बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा कार्यकारी निर्देशक पद रिक्त भएपछि आर्थिक अधिकार अध्यक्षलाई दिएको छ। कार्यकारी निर्देशकको अभावमा आर्थिक क्रियाकलाप ठप्प भएपछि अध्यक्ष डाक्टर विजयराज नेउपानेलाई अधिकार दिएको हो। अस्पताल सञ्चालन समितिको बैठकले कार्यकारी निर्देशक चयन नहुन्जेलसम्मका लागि आर्थिक अधिकार अध्यक्ष डाक्टर नेउपानेलाई दिएको हो। अध्यक्ष डाक्टर नेउपानेका अनुसार कार्यकारी निर्देशक नियुक्त नहुन्जेलसम्मका लागि कर्मचारी, चिकित्सकको तलब लगायतका भुक्तानी दिनका लागि आर्थिक अधिकार अध्यक्षलाई दिने निर्णय भएको छ। आन्तरिक राजस्व कार्यालय भरतपुरमा राजस्व विभागले दिएको लक्ष्यभन्दा कम राजस्व सङ्कलन भएको छ। कार्यालयले गत आर्थिक वर्षको लक्ष्य 26 अर्ब 26 करोड 59 लाख 73 हजार दिएकोमा 20 अर्ब 47 करोड 5 लाख 97 हजार मात्रै राजस्व सङ्कलन भएको हो। लक्ष्यको 77.94% मात्रै राजस्व सङ्कलन भएको कार्यालयका सूचना अधिकारी हरिराम ढकालले जानकारी दिए। उनका अनुसार लक्ष्यभन्दा 5 अर्ब 79 करोड 73 लाख 76 हजार कम राजस्व सङ्कलन भएको हो। अस्ट्रेलिया र न्युजिल्यान्डमा जारी फिफा महिला विश्वकप 2023मा एसियाली राष्ट्र जापान प्री क्वार्टर फाइनल नजिक पुगेको छ। समूह सीमा रहेको जापानले लगातार दोस्रो जित हात पार्दै अन्तिम 16को सम्भावना बलियो बनाएको हो। न्युजिल्यान्डको डुनेडिन स्टेडियममा बुधबार भएको खेलमा कोस्टारिकालाई 2-0ले पराजित गर्दै जापानले दोस्रो जित हात पारेको हो।